पनि लिँदैन। कुरा बुझ्नुभयो?
हजुर।
एक पैसा पनि लिने होइन। त्यो 4 अरब रुपियाँ भनेको देशमा कसैले आविष्कार केन्द्र जस्तै यस्ता यस्ता नयाँ नयाँ अनुसन्धान आविष्कार देशभरिकोले गर्न चाहन्छ भने कसैले युनिभर्सिटीमा गर्ला, कसैले कुनै कम्पनीमा गर्ला, अनुसन्धान गर्नेहरूको लागि हो। आविष्कार केन्द्रले एक पैसा लिँदैन। त्यो
ल ठिक छ। आविष्कार केन्द्रले एक रुपियाँ नलिने र अब देशमा चाहिँ नयाँ नयाँ टेक्नोलोजी मिसाइलहरू बनाउँछ भन्ने हाम्रो ढुक्क छ।
मिसाइल बनाउँदैन, मिसाइल बनाउँदैन।
बनाउनु पर्छ, देशलाई सुरक्षा दिनु परेन, रडारहरू बनाउनु पर्यो, विषय त चलिरहेछ।
ल ल ल भयो भयो के त,
अब यहाँ सुन्नुहोस्, यहाँ मागपत्रसँग हाम्रो यहाँ हेरे
ल यहाँ राख, यहाँ राख्छु मागपत्र, अहिले बेलुका गएर पढ्छु। तपाईँहरू पनि कमसेकम अलिअलि पुरै हो कि होइन, अलिअलि चाहिँ सिन्डिकेटको मान्छेहरू हो भन्ने थाहा हो।
होइन पुरा हो दाइले होइन, सिन्डिकेटको मान्छे होइन, सिन्डिकेटमा कि प्राइभेटलाई रोक्नु पऱ्यो कि ट्याक्सीले खुल्ला गर्नु पऱ्यो कि ट्याक्सी रोक्नु पऱ्यो, पुरा गर्नु बाटो हुनु पऱ्यो नि दाइ, पुरै एउटा बाटो छ बाटोमा छैन नि त।
ट्याक्सी खुल्छ, ट्याक्सी खुल्छ, सिन्डिकेटको सिन्डिकेट गरेर खाने, जनता ठग्ने अनि यहाँ कुरा गर्ने
होइन होइन होइन, त्यसो नगर्नु
होइन। नभएको कुरा के हो भने तपाईँहरूको पनि गल्ती होइन, तपाईँहरूको गल्ती होइन, तर तपाईँहरूले पनि सरकारलाई घुस खुवाएर ट्याक्सीको सङ्ख्या नबढाइदेऊ भनेर सरकारलाई दिएपछि सरकारले नबढाएपछि ट्याक्सीको सङ्ख्या थोरै भयो, अनि तपाईँहरूले त्यसमाथि मनोमानी गर्न पायो। त्यही हो, भएकै त्यही हो।
होइन होइन, हामीले ट्याक्सीले चाहिँ रोक्नु भने होइन, ट्याक्सी खुल्ला गर्नु भने हो, तर सरकारले बाटो घाटो।